Hello and welcome to another video. NIC एसियाको चार्ट हेर्ने हो भने यो चाहिँ एकदमै यहाँनिर सार्प डाउनफल आइरहेको हामीले देख्न सक्छौँ। र यसको चाहिँ लङ टर्मको चार्ट हेर्ने हो भने चाहिँ यसले चाहिँ अघिल्लो बुलमा 840को लेभलमा चाहिँ एउटा टप लगाएको थियो। त्यसपछि यो यसरी लगातार डाउन आयो र डाउन आउँदाखेरि यसमा चाहिँ कम्प्लेक्स टाइपको चाहिँ डबल जिगज्याग टाइपको यहाँ करेक्सन आएको हामीले देख्न सक्छौँ। एबिसी गरेर डब्लु वेभको लागि डाउन आयो, त्यसपछि एबिसी गरेर एक्स वेभको लागि गयो र अहिले चाहिँ एबिसी गरेर वाइ वेभको लागि चाहिँ डाउन आउँदैछ। र अझ सर्ट टर्मको लागि हामीले हेर्ने हो भने यहाँनिर यसले एक्स वेभ कम्प्लिट गरेपछि यहाँ यसले ए वेभ कम्प्लिट गरेको छ, त्यसपछि एबिसी गरेर यहाँ बी वेभ कम्प्लिट गरेको छ र अहिले चाहिँ यहाँ सी वेभको लागि डाउन आउँदैछ। र सी वेभ भनेको चाहिँ 5 वेभमा फर्म हुने गर्छ र यहाँ डाउन आउँदाखेरि चाहिँ 1 2 1 2 को सेटअप चाहिँ फर्मेसन भएर चाहिँ यहाँ डाउन आइरहेको जस्तो देखिन्छ। यहाँनिर 1 2 1 2 को सेटअप फर्मेसन भयो र अहिले चाहिँ यहाँ थर्ड वेभको लागि डाउन आइरहेको छ। र अब यसको आउने दिनमा चाहिँ अझै यो डाउन आइरहेको छ भने यसको अब नेक्स्ट सपोर्टको लेभल भनेको चाहिँ यो 254को लेभलतिर हुन जान्छ। यो ए वेभको लेन्थ जत्रो छ सी वेभको पनि लेन्थ चाहिँ त्यत्रै हुने गर्छ। ए र सी वेभ चाहिँ जेनरली इक्वल साइजको हुने गर्छ र त्यही कारणले गर्दा यो 1:1 को रेसियोसम्म आउने गर्छ। यो भनेको चाहिँ 254को लेभल हो। अब जुन यो मुभ छ यसलाई चाहिँ अब तपाईँहरूले 1 2 को सेटअपमा काउन्ट गरिराख्नु भएको छ भने त्यो वाला प्रोबेबिलिटी चाहिँ एकदमै कम छ। किन भन्दाखेरि यो लेभलबाट यसको यहाँ माथिल्लो मुभ हेर्ने हो भने यो चाहिँ 3 वेभमा मात्र छ। 1 2 को सेटअपको लागि चाहिँ यहाँनिर एउटा राम्रो खालको 5 वेभको मुभ चाहिन्थ्यो, तर यहाँनिर 3 वेभको मात्र मुभ छ र डाउन आउँदाखेरि चाहिँ यहाँनिर एकदमै ऱ्यापिडली यहाँ डाउन आइरहेको छ। त्यही कारणले गर्दा यो चाहिँ एबिसी भएर एउटा बी वेभ हुनसक्छ र अहिले यो डाउन आइरहेको चाहिँ फेरि first second third fourth fifth गरेर डाउन आइरहेको चाहिँ हुनसक्छ। र अबको यसको नेक्स्ट सपोर्ट भनेको चाहिँ तपाईँहरूले यो 254को लेभललाई राख्न सक्नुहुन्छ। हामीले यहाँबाट फिब रिट्रेसमेन्ट लगाएर मेजर गर्ने हो भने पनि सेकेन्ड वेभ चाहिँ जेनरली कम्प्लिट हुँदाखेरि 0.618 या 0.786को लेभलबाट चाहिँ कम्प्लिट भएर फर्किने गर्छ। अब यसले यो 0.786को पनि लेभललाई ब्रेक गरिसकेको छ। लगभग यो चाहिँ यो ए वेभको नजिक आइसकेको छ। त्यही कारणले गर्दा यसले यो ए वेभलाई चाहिँ फेरि ब्रेक गरेर यहाँनिर तल आउन सक्छ र यो 254को लेभलमा चाहिँ सपोर्ट लिएर त्यसपछि मात्र यो बढ्न सक्छ। अब यो चाहिँ एक्ज्याक्टली 254कै लेभलमा आउनुपर्छ भन्ने छैन। यसले चाहिँ यो जुन ए वेभ छ यसलाई चाहिँ ब्रेक गर्ने प्रोबेबिलिटी चाहिँ एकदमै धेरै छ र यो ब्रेक गरेपछि यसको नेक्स्ट टार्गेट भनेको चाहिँ 254को लेभल हुन्छ। यो लेभलमा नआइकन हल्का माथि नैबाट फर्किन पनि सक्छ, तर जुन यसको यो स्ट्रक्चर छ यो हेर्ने हो भने चाहिँ यो एकदमै यहाँ तल आउन खोजेको जस्तो देखिन्छ र आउने दिनमा अब यसले यो 254को लेभलतिर सपोर्ट लिन्छ भने त्यसपछि मात्र यसले चाहिँ first second third fourth fifth गरेर एउटा फर्स्ट वेभ फर्म गर्न सक्छ र यसरी थ्री वेभ फर्म गरिसकेपछि मात्र यो चाहिँ बुलिस भएर जाने भयो भनेर हामीहरूले मान्न सक्छौँ। र अहिले चाहिँ अब यसको सर्ट टर्मको लागि हेर्ने हो भने मैले डाउन नै आउने देखेको छु र एउटा यसले राम्रो खालको 1 2 को सेटअप फर्म गरिसकेपछि मात्र हामीले चाहिँ यसलाई एउटा रिलायबल टाइपको बुलिस स्ट्रक्चर चाहिँ फर्म गर्यो भनेर भन्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।